अब 10 वर्ष यसरी छाडा छोडिदियो भने तपाईहरुको हुँदैन भक्तपुर, काठमाडौँ नै हुँदैन। त्यसले गर्दाखेरि तपाईहरु उठ्नुहोस्। म तपाईहरुसँग एउटा अनुरोध गर्न आएको भक्तपुरमा, म तपाईहरुसँग एउटा बिन्ती गर्न आएको।
भक्तपुरमा बस्ने साथीहरू उहाँहरूले एउटा के लिनु पर्यो भन्दाखेरि अब हामी यहाँबाट उठ्नु पर्यो, यो नागरिक अभियानलाई चाहिँ सफल पार्नु पर्यो, यो नागरिक अभियानलाई सफल पारेर हामी अगाडि बढ्नु पर्यो। सर्वप्रथम हामीले हाम्रो 3 जिल्ला उठ्नु पर्यो। जबसम्म हामी 3 जिल्ला उठ्न सक्दैन तबसम्म हामीले यो अभियान चलाएको यो अभियान सफल हुँदैन।
यतिको साथ पाएपछि दुर्गाजीलाई पनि अलिकति ढुक्क चाहिँ भयो होला हैन?
हजुर, नेउटेन चाहिँ संस्कार संस्कृति ट्याउ चिज चाहिँ मतलब झिउ मर्यावल झिसन चाहिँ यक्को खाना लुमाङ्को छ्याल वो खाएदान झिसन चाहिँ हने यङ्के लागिङ
गणेशमान सिंह पछि तुलना गरिरहनु भएको छ तपाईँले दुर्गा प्रसाईलाई, त्यो तहमा राख्नुभयो लौह पुरुष गणेशमान सिंह भनेपछि दुर्गा प्रसाईको हिम्मतलाई तपाईँहरूले सल्युटै गर्नु।
हो। दुर्गा प्रसाईले हो तहमा राखे हो, हामी मान्छौँ। हामी
अब भक्तपुरका नेवार समुदायहरू यही लाइनमा अगाडि बढ्छन् त?
अब बढ्छ, किन नबढ्नु? पक्राउ नै गऱ्यो भने त हामी पनि अगाडि जान्छौँ, कुन कारण बस्दैनौँ हामी।
तपाईँहरू चुप लागेर चाहिँ बस्नुहुन्छ दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने
त्यो पक्राउ गऱ्यो भने हामी चुप लागेर बस्दैनौँ।
ए नेपालभरि आगो बल्छ,
नेपाल आगो पनि बल्छ, नेपालभरिबाट जनता उठ्छ, पुऱ्याउने हामी।
घर घरमा पुग्छ यो आन्दोलन, तपाईँहरू पुर्याउनुहुन्छ। गुठी आन्दोलनको जस्तो आँधीबेरी यो अभियानमा महाअभियानमा आउँछ त? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला दुर्गा प्रसाई नेतृत्वको महाअभियान भक्तपुर र ललितपुरमा प्रवेश गरेको छ। भक्तपुरमा पनि हुँदैछ शुक्रबार र शनिबार ललितपुरमा हुँदैछ। दुर्गा प्रसाईले बारम्बार एउटा कुरा भन्दै आइरहनु भएको थियो, यो सम्पूर्ण देशवासीको समस्या हो। यी केही 12 जना नेता भ्रष्ट नेता, 16 जना मारवाडीहरूले र त्यस्तै गरिकन 4 जना बिचौलिया दलालले गर्दाखेरि विशेष गरी हाम्रो देश डुबेको। त्यसैले गर्दाखेरि यो सबैको समस्या हो। मलाई विशेष गरी अहिले जुन अभियान गरेको छु यो अभियानमा सबैले साथ दिनुपर्छ, किनभने मलाई प्रधानमन्त्री हुनको लागि मैले गरेको होइन, राष्ट्रपति हुनको लागि गरेको होइन, मलाई केही पनि चाहिएन, यो सबै नेपालीको लागि मैले गरेको हो। र विशेष गरी काठमाडौँको विगत हेर्ने हो भने पनि यहाँका स्थानीयहरू विशेष गरी नेवार समुदायहरू जबसम्म सडकमा ओर्लिँदैनन्, जबसम्म उनीहरूको आवाज बुलन्द रूपमा अगाडि बढ्दैन, तबसम्म परिवर्तन भएको छैन। त्यसैले कृपया यहाँका स्थानीय नेवार समुदायहरूलाई म हार्दिकताका साथ आग्रह गर्छु, यो अभियानमा सहभागी हौँ, साथ दिउँ। यो कुरा दुर्गा प्रसाईले बारम्बार भन्दै आइरहनु भएको थियो। एउटा पत्रकार सम्मेलन भइसकेको छ, केही सञ्चार माध्यममा ती समाचार आइसकेका छन्। भक्तपुर ललितपुरबाट पनि नेवार समुदायले यो अभियानमा सहभागिता जनाउने कुराहरू आएका छन्। त्यसैले गर्दा दर्शकवृन्द, यति बेला हामी भक्तपुर जिल्लामा आएका छौँ। राजेन्द्र लखा उहाँको निवासमा आइपुगेका छौँ। उहाँले पनि मिडियामा बोलिसक्नु भएको छ, उहाँले नेपाल भाषामा बोल्नु भएको थियो, तर यति बेला हामी नेपाली भाषामा कुराकानी गर्छौँ, तर नेपाल भाषामा पनि उहाँले बोल्न सक्नुहुन्छ। समग्रमा उहाँहरू किन यो अभियानमा जोडिँदै हुनुहुन्छ, के अब साँच्चै काठमाडौँ उपत्यकाका नेवार समुदायका आदरणीय साथीभाइहरूले यो अभियानमा सहभागिता जनाउने अठोट गर्नुभएकै हो त? यो प्रश्न यति बेला आएको छ। त्यसैले उहाँसँग आज हामी हेडलाइन विशेषमा विशेष कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। राजेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र हाम्रो टिभीलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
आरामै छु
अब यो दुर्गा प्रसाई नेतृत्वको महाअभियानमा तपाईँहरू पनि सहभागी हुँदै हुनुहुन्छ भन्ने समाचारहरू आइरहेको छ, हो?
हजुर।
कहिलेबाट सहभागी हुँदै हुनुहुन्छ?
अब यो तपाईँको हाम्रो विचारमा त पहिले नै थियो, जस्तै अब दुई चारवटा उहाँहरूको मुद्दा आएको थियो, हामीले अब मिडिया मार्फतहरू धेरै कुरो थाहा पाएँ। अब त यहाँ उहाँ बस्नुभएको त धेरै भयो, यहाँ मेरो विचारमा उहाँ बस्नुभएको यहाँ 25-30 वर्ष भयो होला मेरो विचारमा है। पहिल्यैदेखि हामीले थाहा पाएको उहाँ बस्नुभएको, तर हामीलाई त्यस्तो थाहा थिएन कि। अब समय अनुकूल के भयो भन्दाखेरि जति यहाँ पार्टीहरू छन् नि, अब हामी यो पार्टी त्यो पार्टी नभनौँ, हामी पनि पार्टीमा काम गरेर आएको। जति पार्टी रहे तापनि उहाँहरूले जति जनताको विचार र जनताको पीडा, जनताको समस्याहरू उहाँ कोही पनि बुझ्न चाहनु भएन। हामीले पनि लगभग लगभग 40-45 वर्ष निरन्तर राजनीति गरे, तर हामीले कहिले पनि जनताको सामु अगाडि हामीले बोल्ने ठाउँ पाएन कुनै न एउटा समस्याबाट। तर अपरझट एकजना व्यक्तिले 3-4वटा मुद्दा यस्तो राम्रो ल्यायो कि त्यो मुद्दामा हामी एकछिन त सोच्नुपर्ने हामीलाई बाध्यता बनाइदियो। हामी उहाँ एउटा क्षेत्री बाहुन भए तापनि हामी नेवारले पनि उहाँको विचारलाई हामीले चाहिँ सोच्नुपर्ने परिस्थिति आयो। बाबा यत्रो चाहिँ यहाँ पार्टी छन्, उहाँहरू कोही बोलेन, तर एकजना व्यक्तिले मन छुने गरी हामीलाई बोल्यो।
त्यो एउटा विचारले हामी लिने कि नलिने भन्ने हामी त्यो आउँदाखेरि ल ठिक छ, उहाँसँग हामी सम्पर्क गरौँ, यो कुरोलाई हामीले अगाडि बढाइदिनुपर्छ। एउटा के भन्दाखेरि फेरि हामी नेवार समुदायमा पनि हामी धेरै पिछडिया जस्तो भएर आयो। एउटा के भन्दा पहिला चाहिँ आदिवासी तथा जनजाति थियो, अहिले आदिवासी जनजाति गरिदियो। हामी एउटा आदिवासीले पनि जनजातिको कोटामा पर्न गयो भनेपछि त हामी नेवार कहाँ पुगे? नेवारको एउटा स्थायी रूपबाट विचार दिने ठाउँ नै होइन। हामी संस्कृतमा संस्कारमा सबैमा धनी छौँ, तर हामीले चाहिँ त्यो संस्कार र संस्कृतिमा हामीले त्यो उपलब्धि हामीले गर्न पाएन। तपाईँको अहिले उपत्यकाको हाम्रो नेवार समुदायको कुरा गर्दाखेरि लगभग लगभग अहिले 35-40% हाम्रो नेवारहरू थियो। अहिले तपाईँको हिसाब गर्दा गर्दा अब धेरै न्यून 7-8% पुगिसक्यो। यही रहिरहँदाखेरि त एउटा बन्ने ठाउँ पनि बिग्रिने भयो, बिग्रिने ठाउँ पनि झन् बिग्रेर जाने भयो। त्यसको लागि पनि हामीले अहिले उहाँले उठाउनु भएको कुरोलाई हामीले चाहिँ एउटा मनदेखि लिएर हामी मनै परेर अगाडि बढायो क्या यो।
अब राजेन्द्रज्यू, जस्तो तपाईँहरू भक्तपुरमा जुन प्रदर्शनको कुरा गरिरहनु भएको छ, हामीले विगतलाई स्मरण गर्ने हो भने चाहे हामी बल्खुको घटनालाई स्मरण गरौँ या हामीले गौशालाको घटनालाई स्मरण गरौँ, सिफल बाहेक अधिकांश ठाउँमा प्रहरीले हस्तक्षेप गरेको छ।
हजुर। हजुर।
तीन कुनेमा पनि नेपाली झन्डा बोक्ने, दौरा सुरुवाल लगाएका व्यक्ति, दाँत फुस्किएका बुढापाकालाई समेत प्रहरीले कराब झ्याप पारेको छ र गुरुहरूलाई समेत कराब झ्याप पारेको छ।
हजुर। हजुर। हजुर।
अब भक्तपुरमा तपाईँहरूले कार्यक्रम गर्दै गर्दा भोलि प्रहरीले, जस्तो अहिले एउटा स्थान त प्रहरीले नगर्नु नै भनिसक्यो, तपाईँहरूमाथि त्यही खालको प्रवृत्ति चाहिँ प्रहरी प्रशासन, अहिलेको राज्य शासन सत्ता सरकारबाट भयो भने तपाईँहरू के गर्नुहुन्छ?
यो तपाईँको 7 गतेदेखिको कार्यक्रम हुँदा आजसम्मको कार्यक्रममा आउँदा हामीले धेरै कुरा अब यो प्रहरी प्रशासनमा सबै दमन गर्नुपर्छ या यो आवाज आएको यसलाई थुन्नुपर्छ भने त्यो होइन होला। एक दुईजना त्यस्तो मान्छे पनि छिर्यो होला कि अब यो कार्यक्रम सफल नहोस्। यो कार्यक्रम सफल हुँदाखेरि के भने अब यहाँ मूल एजेन्डा यसको के छ भन्दाखेरि गणतन्त्रलाई हटाउने। तर किनभने हामी गणतन्त्र एउटा गणराज्य भन्छौँ या प्रजातन्त्र भन्छौँ या बहुदल अहिले आएको जति छ, तपाईँको एउटा कुरा हामी के भन्दाखेरि बहुदल निलर यानि 36 सालदेखि अहिले 79 सालसम्म हामी त हेरेर आएको होइन। त्यो बिचमा हेर्दाखेरि तपाईँको 36 सालदेखिको अहिले चाहिँ 79 सालसम्मको हेर्दा, सरी 80 सालसम्मको हेर्दा तपाईँको धेरै कुराहरू एउटा ठाउँबाट मिल्न नसकेका धेरै कुराहरू छन्।
80 साल
अब त्यसमा तपाईँको प्रशासन प्रहरी भनेको एउटा राज्यको हुन्छ, राज्यले जे हरायो त्यो गर्छ। तर धेरै अन्य देशमा पनि हामीले के देखाएको छौँ भन्दाखेरि एक दिन त राज्य पनि फर्किया छ या प्रशासन पनि फर्किया छ, किनभने न्यायको कुरो त लिनु पर्यो नि। उहाँहरू पनि यही देशको नागरिक हुन्, यही देशको नागरिकले त जसले चाहिँ देशलाई जोगाउन सक्छ उहाँहरूको पछि त लाउनु पर्यो नि। ल ठिक लगेर ग्यास के असुर ग्यास छोडेर मात्र चाहिँ यो शासन त चाहिँ मुक्त हुने होइन। तपाईँको प्रशासन क्षेत्रदेखि लिएर सबैमा सबै गलत र सही हुँदैन, आफ्नो आफ्नो हिसाबहरू हुन्छन्। त्यो हिसाबमा चाहिँ तपाईँको अब कति चाहिँ त्यो भ्रष्टहरूको मात्र विचार त्यो रह्यो कि यो चाहिँ सही कुरो सत्य कुरो आइरहेछ प्रसाईजीको, अब यसलाई हामी दमन गरौँ भन्ने हुन्छ। या अहिले केही प्रशासनका क्षेत्रमा जस्तै तपाईँको प्रशासन
भनेको जो दमन गर्न लागिरहेछन् ती भ्रष्टहरूले नै, जो भ्रष्ट छन् तिनी चाहिँ दमन गर्न लागेका छन्, जो इमान्दार छन् उनीहरूलाई चाहिँ जे भएको छ ठिकै भएको छ, तस्कर भ्रष्टाचारीहरूको पर्दाफास हुनुपर्छ भन्ने नै होला नि त इमान्दारहरू।
लागे ठिकै छ भने हजुर। अब फेरि तपाईँको त्यहाँ त्यति कति प्रहरी छ, हाम्रो पनि साथीहरू अब कति कस्ता छन् कति कस्ता छन्, कतिले त यो सही कुरो आइरहेछ, यो सही कुरोलाई तपाईँहरूले पनि मनन गर्नुपर्छ, तपाईँहरूले बोल्नुपर्छ, यो ठिक बोलिरहनु भनेको छ। अब कसैले चाहिँ अब यो जुन चाहिँ एउटा सत्ताधारी या कुनै आफ्नो ठाउँमा बसिरहेछ उनीहरूलाई यो मन परिरहेको छैन। जस्तै अब हामी पञ्चायतकालदेखि बहुदलकालसम्म आउँदा यानि चाहिँ अब गणतन्त्रसम्म आउँदा, गणतन्त्रसम्म तपाईँको आउँदाखेरि जनताले त केही पाएको छैन नि। गणतन्त्रमा जति चाहिँ मतलब एउटा न्यायोचित छ, अब जस्तै राष्ट्रियता धर्मको कुरो, जस्तै राज संस्थाको कुरो, धेरै कुरो आउँदाखेरि तपाईँको जब गणतन्त्रको नेपालमा प्रवेश गरिसकेपछि जनताले चाहिँ जति आफ्नो केही पाउनु पर्ने हो, एउटा न्याय हरेक कुरो पाउनु, त्यो पाउन सकेन। तपाईँ हामीले नागरिकता एउटा पाइरहेछौँ, के पाइरहेछौँ भन्दाखेरि नेपालको नागरिक बनेर हामी रहेछौँ, हामीले नागरिकको हामीले चाहिँ महसुस गर्न पाएको छैन। तपाईँको अहिले हामी यहाँ बोलिरहेछौँ, अहिले तपाईँको 7 गतेदेखि अहिलेको दमनको कुरो त्यो मात्र होइन, अन्य कुरामा पनि, अन्य समाजमा पनि, अन्य दाजुभाइमा पनि, अन्य जिल्लामा पनि तपाईँ हेर्नु हरेक कुरोमा दमन छ। हामी कसरी नागरिक बन्ने? हामी त नागरिकता पाएको, नागरिकता चाहिँ पाएँ, नागरिकता चाहिँ त्यो खोस्टो जस्तो भयो, हामीले नागरिकको चाहिँ हामीले अनुभव गर्न पाएको छैन। तपाईँ अहिले हामी यहाँ इन्टरभ्यू दिएको छैन, कोही आफ्नो चार गरेर समातेर लगिदिन्छ, कुरो सिद्धियो, कोही हाम्रो नागरिक अधिकार, हामी त त्यो नागरिक होइन दासभन्दा पनि तल छौँ, 3-4 नम्बरमा हामी जस्तो छौँ,
लोकतन्त्रको जुन सुन्दर पक्ष हुन्छ त्यो पनि देखिएन।
देखिएन।
किनभने बोल्न त वाक स्वतन्त्रता भन्ने हुन्छ होइन, अब प्रेसको फ्रिडमको कुराहरू हुन्छ, प्रदर्शन पनि शान्तिपूर्वक गर्न पाइन्छ होइन।
पाइन्छ।
त त्यो चिजमा पनि अहिले निगरानी देख्दाखेरि चाहिँ वास्तवमा जुन लोकतन्त्र जुन ल्याइएको थियो त्यो लोकतन्त्रको चाहिँ वास्तविक मर्म, त्यसको सुन्दर पक्ष पनि मारिदिने खालको अथवा मेटाउने खालको अवस्था चाहिँ तपाईँहरूले महसुस गर्नुभयो।
त्यो अब त्यसमा पहिले तपाईँले कुरो निकाल्नु भएको थियो, एउटा अब नीतिगतमा त तिनवटा एउटा बाँडेको थियो, हामीले पनि एउटा राखेको थिएँ, साम्यवाद, समाजवाद, उदारवाद भनेर। किनभने साम्यवाद आफ्नो नीति होला, जस्तै साम्यवाद नीति चाइनाले चलायो वा उदारवाद नीति इन्डियाले चलायो होला, समाजवाद नीति इन्डियाले चलायो होला, उदारवाद नीति हाम्रो नेपालले चलायो होला। किन भन्दाखेरि उदारवाद नीति हामी किन भन्न चाहन्छौँ भन्दाखेरि भगवान् बुद्ध जन्मेको हुनाले उहाँले विश्वमा शान्ति फैलाउनु भयो नि, हामी त्यो जन्मभूमिको सन्तान। हामी आज किन त्यो शान्तिको प्रतीक हाम्रो चाहिँ विश्वले पहिचान भएको भगवान् बुद्ध भएको ठाउँ, त्यो विचार हामीले किन लिन सकेन? हाम्रा नेताहरूले त्यो विचार किन लिन सकेन? किन चाहिँ मतलब चाहिँ एउटा चाहिँ 2 करोड 3 करोड हामी जनसङ्ख्या भएको ठाउँमा त्यति मान्छेलाई पनि कसरी न्यायोचित कुरो दिन सकेन? भ्रष्टाचारी जीवन त होइन नि। हामी एउटा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका छ।
त उहाँहरू हामी भ्रष्टाचारमा छैनौँ, भ्रष्टाचारीलाई हामी छाड्दैनौँ, भ्रष्टाचारको लागि अझ प्रचण्ड सरकारले त भ्रष्टाचारीको लागि त कडाभन्दा कडा रूपमा चाहिँ अहिलेको सरकार प्रस्तुत भयो, अहिले जनताहरू सब खुसी छन् भनेर बोल्नुहुन्छ नि त उहाँहरू त।
अब तपाईँको त्यो कुरो हामीले पनि अब 3 घन्टा यहाँ बोल्नु पर्यो, उहाँहरूको पनि 3 घन्टा बोल्नु पर्यो। उहाँ 52 साल 51 साल भनौँ, जस्तै 40 सूत्रे माग लिएर गइसकेपछि उहाँहरू 40 सूत्रे मागमा तपाईँलाई प्रस्तै होला, तपाईँलाई 18 वर्षमा न्युजमा भने 40 सूत्रे माग लिएर बाबुराम भट्टराईले जन्मदर्ता छोडेर 40 सूत्रे माग लिएर जाँदाखेरि 40 सूत्रे मागमा कुन एउटा मुद्दा पुरा भयो? एउटै भयो, राजसंस्था हटायो। त्यो बाहेक त अरू केही छैन नि। राजसंस्था हटाउनुमा त तपाईँको त अब राजसंस्था हटाएर जनताले के पायो? नेताले सिवा त जनताले के पायो? राजसंस्था विश्वबाट हट्या होला या साम्यवाद नीति कम्युनिस्टहरू पनि हट्या होला, तर हामी के भन्न चाहन्छौँ भन्दाखेरि समयले पहिला हामीलाई भन्थ्यो हामीसँग पनि पुच्छर थियो अरे, त्यो पुच्छर समयले हटायो। राजसंस्था पनि समयले हट्नुपर्ने ठाउँमा त्यो समय नै नपुगी हट्दाखेरि आज हामीले जनताले दुःख पाएको हो। अब जब चाहिँ एउटा चाहिँ ब्युरोक्रेसी भनौँ या तपाईँको अहिले नेताहरू नै भनौँ, सबैले अहिले के भन्दाखेरि एउटा भ्रष्टाचारको अखडा बनाइसक्यो। मैले अघि पनि भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त्यो तिनवटामा हामीले कुन ठाउँ पाएको छौँ? राज्य चलाउनलाई त अनुशासन, शान्ति सुव्यवस्था, भ्रष्टाचार रहित हुनुपर्छ, अनि चाहिँ देश बन्छ। त्यो कार्यपालिका न्यायपालिका व्यवस्था कहीँ चुस्दै छैन। हामीलाई चाहिने हो अनुशासन, शान्ति सुव्यवस्था, भ्रष्टाचार रहित समाज चाहिने हो। त्यो तिनटै हामीले कहीँ देखाएको छौँ? कहीँ छैन। अनुशासन भनेको कसैको छैन यहाँ कहीँ। तपाईँको शान्ति सुव्यवस्था भने अहिले हामी यहाँ बसिरहेको छौँ, के हुन्छ त्यो थाहा छैन। भ्रष्टाचार भनेको अब कुन ठाउँमा छैन। हामी यहाँ तपाईँको अफिसमा जान्छौँ, सिसी क्यामेरा सबैमा छ। त्यो सिसी क्यामेरा त चाहिँ मतलब चाहिँ भ्रष्टाचारलाई समात्न होइन कि कसले कति पैसा लियो त्यो उठाउनलाई मात्र राखेको जस्तो देखियो।
ए त्यस्तो
अब तपाईँको प्रश्न छ नि त्यो, कसले कति खायो हामीले कति आउँछ भन्ने त्यो प्रश्न देखिरहेछ। न त तपाईँको एउटा चाहिँ खरदार सुब्बाले तपाईँको पाइसकेपछि उसको चाहिँ 10वटा घर 20औँ 50औँ रोप्ने जग्गा कहाँबाट आउँछ? खरदारको तलब हिसाब गर्नु, उसले पाउने 30 वर्षसम्म हो। तपाईँ त्यो 30 वर्ष हिसाब गर्दाखेरि उसको एउटा घर बन्दैन भनेपछि त्यो कहाँबाट आयो? भ्रष्टाचार त 100% हो। म पनि अनुभवमा बसेको हो। अनुभवमा बस्दाखेरि मैले धेरै ठाउँ अनुभव पनि गरायो, धेरै कुरोमा कोही कतै कतै पनि मिलेन क्या। त्यो भएको हुनाले अब समय पनि छोटो भयो, नत्र हामीले एउटा नयाँ नै आयाम ल्याउँथेँ, त्यो पाएन। त्यो भएको हुनाले तपाईँहरू पनि बुझ्नु भएको यो छ। अहिले यो अभियानलाई हामीले रोक्यो भने मलाई जहाँसम्म छ अर्को नयाँ आउँदैन।
भनेको यो अभियानले यो देशको विकृति, विसङ्गति, बेतिथि, कुरीति, कुसंस्कार सबै अन्त्य गर्छ त?
होइन। तपाईँको यसमा यस्तो छ, हेर्नुहोस्, सबै कुरो हरेक कुरो त कसैले कसैले ग्यारेन्टी लिन सक्दैन। तर तपाईँको एउटा हामी के भन्छौँ भने दुर्गा प्रसाईजी आफ्नो हिसाबको मान्छे होला। हामी पनि अब स्कुलमा गएर पढाए, कलेजमा गएर पढाए, तपाईँ हामीले के लिने हो भने टिचरले जे दिन्छ हामी त्यो लिने हो। टिचरहरू पनि चुरोट पनि खाला, रक्सी पनि खाला, त्यो हामीले चाहिने कुरो होइन। उहाँले हामीले शिक्षा दिन्छ, त्यो शिक्षा लिने हो। उहाँको के विचार दियो हामीले विचार लिने हो। हामी दुर्गा प्रसाईज्यूसँग हामी सम्बन्ध हो, उहाँको विचारसँग हामी पढाए हो। त्यो विचार किन हामीले उहाँलाई माने भने त्यो सिङ्गल हो, अहिले एक्लै निस्केर यो आवाज उठाउनु भएको, यहाँसम्म पुर्याउनु भएको। तर यति नेताहरू छ नि, कसैले त्यो आवाज त्यहाँ पुर्याए? अब नाम नलिउँ, अहिले भर्खर हामीले नाम लिए, त्यस्ता पनि नेता छन् कि भर्खर आएर उदयवान भएका नेताहरूले पनि उहाँहरूले पनि आफ्नो ठाउँ पाए कि मन्त्री खानुभएछ। अब हामी बसेर ठाउँमा उहाँले पनि पाए कि मन्त्री खानुभएछ। त्यो मन्त्री खानलाई चाहिँ सत्ता दिएको होइन। जहाँ गल्ती गएछ जनताको आवाज नउठाइकन त्यो नेतागिरी गरेर के काम, मन्त्री भएर के काम? मन्त्री गएर त्यो कार्ड चट्ने हो या चाहिँ मतलब चाहिँ घर बनाउने हो, जग्गा जमिन जोड्नको लागि जस्तो मात्र देखियो। राजनैतिक एउटा चाहिँ मतलब जनसेवा नभइकन त्यो पेसागतमा गयो। हाम्रो नेपालमा नेताहरूले पेसागत गरेको हुनाले आज भ्रष्टाचार बिग्री भएर यो देश अवस्थामा पुगेको र दुर्गा प्रसाईज्यू जस्तो मान्छे आएर उहाँहरूको चाहिँ अगाडि बढ्यो न त उहाँ कसरी उहाँको अहिले एकैचोटि 5, 7, 8 महिनामा चाहिँ यत्रो आवाज कसरी उठ्छ र अहिले कति जनता एकैचोटि उहाँकोमा आउँछ। तपाईँले चाहिँ हामीले देखायो है, गणेशमान सिंहले एकचोटि गरे जस्तो हामीलाई लाग्छ है, हामी अनुमानित मान्छे देखायो, न त दोस्रो चाहिँ दुर्गा प्रसाई नै हो है।
ए गणेशमान सिंह पछि तुलना गरिरहनु भएको छ तपाईँले दुर्गा प्रसाईलाई, त्यो तहमा राख्नुभयो लौह पुरुष गणेशमान सिंह
हो, दुर्गा प्रसाईले हो तहमा राखे हो। किन भन्दाखेरि पहिलेको कुरोमा आउँदाखेरि हामीले देखा, हामी आन्दोलनमा 46 साल 45 साल 46 सालको आन्दोलन हेर्दाखेरि त्यहाँदेखि आउँदा अहिलेसम्म हेर्दा मैले चाहिँ मतलब निरन्तर देखा पहिलो त्यही हो।
भनेपछि दुर्गा प्रसाईको हिम्मतलाई तपाईँले सल्युटै गर्नु।
हामी मान्छौँ, हामी उहाँको विचारलाई हामी 100का 100% 101%सम्म हामी सम्मान गर्छौँ उहाँको। किन भन्दाखेरि तपाईँको लघुवित्तको कुरो उठाएको छ, तपाईँको बैङ्कको कुरो उठाएको छ, बैङ्क एसोसिएसनको उठाएको छ, सहकारीको कुरा उठाएको छ होइन।
सहकारी
तपाईँको भुइँ मान्छे भन्नुभयो, भुइँ मान्छे भयो एउटा सर्वसाधारणको कुरा उठाउनु भएको छ। यहाँ सर्वसाधारण बाँच्ने कि नबाँच्ने, सर्वसाधारण बाँच्ने कि नबाँच्ने, उहाँले एउटा भन्नुभएको के छ भने कति मान्छे हामीले पनि हेरिरहेको छौँ, देखिरहेको छौँ कतिले आत्महत्या गरेको छ। तपाईँ हेर्नु अहिले जाजरकोट कसैलाई मतलब छैन त्यहाँ,
भूकम्प भन्दा पनि यहाँ दुर्गा प्रसाईको मतलब हो सरकारलाई,
अब त्यहाँ तपाईँको त्यहाँ जाजरकोट कुनै मतलब छैन। तपाईँको चाहिँ अहिले दिनका दिन मान्छे मरिरहेछ, कोही सुत्केरी मरिरहेछ, कोही चिसोले मरिरहेछ, कसैले वास्ता छ, कसैले त्यहाँ कोही पुर्याएको छ? छैन। किन भन्दाखेरि उहाँहरू चाहिँ जनताको सेवा गर्न आउनु नै भएको होइन क्या, सिर्फ आफू मात्र बच्न आएको, आफ्नो मात्र चाहिँ त्यो समृद्धि गर्न आएको। त्यसपछि विदेशीहरूको हुकुम त तपाईँलाई थाहा नै छ, विदेशीहरू कुन ठाउँ छैन र उहाँहरूले कुरो नसुन्नु भए। एकजना चाहिँ विदेशीले चाहिँ उहाँहरूलाई अब कुनै कार्य गर्नको लागि विदेशीसँग इसाराबाट नगर्ने कामै गरेको छैन। तपाईँको 12 मुद्देदेखि अब हामीले सोचेर 12 मुद्दे, 6 मुद्दे, 5 मुद्दे, कति मुद्दे कति मुद्दे मुद्दै बुढा छ।
बुधै बुढा
अब तपाईँको विपा सम्झौता होइन, विपा सम्झौता बाबुराम भट्टराईले गरे। अब त्यहाँसम्म पनि जाँदाखेरि हाम्रो संस्कृति त एकचोटि त मासिनको लागि चाहिँ तपाईँले चाहिँ अर्थमन्त्री चाहिँ बाबुराम भट्टराई अर्थमन्त्री हुँदा उहाँले चाहिँ इन्द्रजात्राको बजेटै काटिदिए
त्यो भएपछि तपाईँले गुठी आन्दोलन गर्नु पर्यो होइन, झन्डै कानुन ल्याएको।
गरौँ। हो। अब तपाईँको अब तपाईँको त्यो गुठी आन्दोलनमा पनि के भयो, तपाईँको त्यो हटाइसके, त्यो हटाउने तपाईँको के एउटा रह्यो भन्दाखेरि त्यहाँसम्म चाहिँ गुठी आन्दोलन के भन्दाखेरि अब गुठी नै मासिसकेपछि त तपाईँको संस्कृति कसरी चल्छ?
तपाईँले त गुठी आन्दोलन पनि गर्नुभयो नि,
संस्कृत त बनाउँछ तपाईँ, हाम्रो त संस्कृति पनि संस्कार पनि हाम्रो पहिचान पनि हराउने भयो।
हाम्रो त पहिचानमा प्रहार भयो नि,
त्यो हराएर पनि हामी यहाँ बस्दाखेरि हामीले पनि यो ठाउँमा कृषकहरू धेरै छ, हामी भन्छौँ हेर्नु तपाईँहरूले नेवार हटाउनु भनेको तपाईँलाई घाटा हो। किनभने पर्व संस्कृति संस्कार चाहिँ हामी सबै हामी हो, तपाईँले हामीलाई नै देखाएर पैसा उठाउने हो, विदेशी तान्ने हो। हामी हटिसकेपछि त तपाईँको को आउँछ यहाँ, कसलाई आउने?
केलाई देखाउने फेरि?
त्यो होइन। तपाईँ व्याख्यानमा पाँचतले मन्दिर कसले बनायो, कसले भन्ने भन्छ, आउँछ, हेर्छ, जान्छ होइन। त्यो भएको हुनाले नेवार समाज पनि उपत्यकाबाट विस्थापित हुनु भनेको तपाईँको देशलाई पनि घाटा, उपत्यकालाई पनि घाटा र तपाईँहरू चाहिँ व्यापार गर्नेलाई पनि घाटा। त्यो भएको हुनाले संस्कृति संस्कार चलाउनले तपाईँले छोडिदियो भने केही हुँदैन। नेवार अब धेरै कुराहरू पार्टी गुटको हिसाबले जाँदाखेरि 20 वर्ष त नेवार उपत्यकाबाट पलायन गराउनुपर्छ भन्ने धेरै कुरा हामीले आवाज सुने, त्यो हामीलाई सुन्दा चित्त दुख्छ। त्यो कुरो हामीले कसैलाई भनेको छैन नि। तपाईँको अहिले त्यही कुरोमा हामी अरू जोड्दाखेरि हिजो चाहिँ हाम्रो देशमा चाहिँ हिन्दू राज्य रहँदा कति मस्जिद बनाए, कति चर्च बनाए। हिन्दू राज्य हुँदाखेरि कतै तिमीले चर्च बनाए ल त्यो हटा भने कसैले भनेको छ? छैन। आफ्नो थप बनाउनु शान्ति थियो नि, कुनै कसैलाई विवाद थियो नि। तर आज चाहिँ बहुदल आउँदा या गणतन्त्र हुँदाखेरि जहाँ पनि धर्मयुद्ध सुरु भइरहेछ, आफ्नो क्रिस्चियन त्यति नै बढिरहेछ, तपाईँको मुस्लिमहरूको चर्चहरू पनि त्यति नै बढिरहेछ। भनेपछि तपाईँको त्यसको बढ्नुकोमा मात्रै त्यो ठुलो कुरो भएन, विवादमा त ठुलो कुरो भयो नि। तपाईँको धरानको कुरै हेर्नुभयो, धरामा तेस्रो अब त्यत्रो चाहिँ धर्मको कुरो भएर युद्ध भयो। त्यो भएको हुनाले तपाईँ जुन ठाउँबाट पनि कतैबाट पनि हामी तपाईँको नेपालको कुनै कुना काप्चामा गएर हेर्दाखेरि पनि यो गणतन्त्र सुहाएन कि, जहाँबाट हेर्दा पनि गनायो
तपाईँको व्यवस्था अब परिवर्तन हुनुपर्छ भन्ने तपाईँहरूको लाइन नै त्यही हो।
हुनैपर्छ, यो लाइन हुनु नै पर्छ।
अब भक्तपुरका नेवार समुदायहरू यही लाइनमा अगाडि बढ्छन् त।
अब बढ्छ, किन नबढ्नु?
तर आन्दोलनमा जबसम्म गुठी आन्दोलनको तहमा चाहिँ यहाँबाट स्थानीय नेवार समुदायहरू निस्किँदैनन् तबसम्म यो निर्णायक बिन्दुमा पुग्दैन भनेर पनि धेरैले समीक्षा गरेका छन्। गुठी आन्दोलनको जस्तो आँधीबेरी यो अभियानमा महाअभियानमा आउँछ त?
तपाईँले गुठी अभियान त एउटा चरणको कुरो भयो, यसमा त धेरै चरण भयो। तपाईँको यहाँको त समग्र कुरो भयो के यसमा, तपाईँ तलदेखि माथिसम्मको कुरो भयो। यो अहिलेको अभियान त यहाँ जति नेताहरू छ उहाँहरूको लागि पनि फाइदा हो, किन भन्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो परिरहेछ। गणतन्त्र चाहिँ उहाँहरू बोलिरहनु भएको छ, यो छिटो हटे पनि उहाँलाई पनि इच्छा छ कि यो कुरो, किनभने उहाँले पनि थाम्न सकिरहेको छैन त्यो कुरो।
गणतन्त्र उहाँले पनि थाम्न सकिरहेन, उहाँले पनि थाम्न सकिरहेन।
ए भालुको कनपट जस्तो भइसक्यो, कति बेलासम्म समात्ने।
करिब समातेर कसरी चलाउने, चल्ने ठाउँ खोइ। तपाईँको लगभग लगभग हामीले अब 10 खर्ब रेमिटेसन आउँछ अरे, 4 खर्ब लगभग त इन्डिया जान्छ अरे। त्यो रेमिटेसन पनि लगभग लगभग नेपालमा नभएको भए आज कसरी थाम्छ, कसरी थाम्छ सरकारले? तपाईँको लगभग सरकारको खर्च महिने 7-8 खर्ब चाहिँ राजस्व के सरी पैसा जान्छ अरे उहाँहरूलाई, 7-8 खर्ब, जस्तै स्थानीयदेखि लिएर मन्त्रालयसम्ममा, तपाईँको मन्त्री परिषदसम्ममा तपाईँको त्यति हाम्रो बजेट नै आउँछ 7-8 खर्ब रुपियाँ, हाम्रो उठ्ने नै राजस्व उठ्ने नै त्यति भनेपछि त्यति पैसा नै उहाँले हुनेछ। 17 करोड बजेटको चाहिँ त्यो छ भनेपछि हाम्रो 8-9 करोड पैसा कहाँबाट ल्याउने? त्यो त छैन। त्यो भएको हुनाले उहाँहरू त अहिले चाहिँ अब 2-3 महिना, मलाई त जहाँसम्म 3, 4, 5, 6 महिना भयो पहिलोको एकचोटि किस्ता दिए भन्छ, त्यसपछि त यहाँ तलब खुवाउनलाई पैसा छैन सरकारसँग। अनि उहाँहरूलाई कसरी गणतन्त्र मनपर्छ? नाम मात्र बजाइरहेको हो। तपाईँको चाइनाको त सुन्नुभएको छ, चाइनामा त अब नि गणतन्त्र यानि कम्युनिस्ट देश हो नि, त्यो कसरी कम्युनिस्ट देश हुन्छ? त्यहाँ अरबौँ खरबौँ पैसा हाल्नु पाउने, जहाँ पनि चाइना टाउन विश्वमा छन्, जहाँ जो जसरी पनि जति पैसा राख्नु पर्ने छ, त्यो त कम्युनिस्ट देश त हुँदैन, त्यो पनि प्रजातान्त्रिकै कुरो हो। त्यो देखेसीको यहाँ पनि यस्तै हो। उहाँहरू पनि यो गणतन्त्र हटाएर अर्को नयाँ नाम दिएर कसरी बस्ने भन्ने उहाँहरूको त्यति हो। यो आन्दोलन त उहाँहरूको लागि पनि हो के
तर दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर एमालेकै एउटा तब्का लागिरहेको छ, सरकारमा भएका अहिलेका गठबन्धन दलकै केही व्यक्तिहरू लागिरहेका छन्। तपाईँले भने जस्तो सजिलो छ र गणतन्त्रको विषयमा दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर पनि त अहिले लागिरहेका छन् कतिपय,
यो गणतन्त्रको तपाईँको यो गणतन्त्र केही व्यक्ति अघि पनि हामीले प्रशासन क्षेत्र सबै कुरो गरे नि। अब कोही मान्छेलाई आनन्द बसेर आनन्दले खाएर मस्तीमा बसिरहेको मान्छेलाई त्यो कसरी उहाँहरूलाई त्यो रुचाउँछ? त्यो त रुचिने कुरो भएन, त्यो पच्ने कुरो भएन।
त्यो पच्दैन। त पक्राउ गर्यो भने तपाईँहरू कति साथ दिनुहुन्छ, के गर्नुहुन्छ दुर्गा प्रसाईलाई?
केही व्यक्ति त्यो दुर्गा प्रसाईलाई अहिलेको मेरो विचारमा है उहाँलाई त्यो कुरो आउला, जस्तै तपाईँको नजरबन्द गर्यो भन्यो, त्यो हाम्रो मनरा पुलमै चाहिँ रोक्यो भन्यो, यहाँ पनि धेरै कुराहरू छन्। उहाँहरूको मलाई मेरो व्यक्तिगत रूपबाट कुरा गर्ने हो भने उहाँलाई पनि त्यो सेक्युर दिएको जस्तो लाग्छ कि तपाईँ अहिले रहिरह्यो भने यो देश रह्यो, तपाईँ रहेन भने देश रहेन,
अनि त्यो त पोजिटिभ वेबाट हो, तर राजनीतिका त दुईवटा सिक्का हुन्छ नि, अर्को पाटोबाट गयो भने पक्राउ गऱ्यो भने चाहिँ के हुन्छ?
सिक्का हुन्छ। त्यो मैले थाहा पाएँ। त्यो पक्राउ गर्ने त मलाई त जहाँसम्म लाग्छ पक्राउ गर्दैन, ढुक्क छु।
ए तपाईँ एकदम ढुक्क हुनुहुन्छ,
अब पक्राउ नै गर्यो भने त हामी पनि अगाडि जान्छौँ, कुन कारण बस्दैनौँ हामी।
तपाईँ चुप लागेर चाहिँ बस्नुहुन्छ दुर्गा प्रसाईलाई पक्राउ गऱ्यो भने?
त्यो पक्राउ गऱ्यो भने हामी चुप लागेर बस्दैनौँ। त्यो पक्राउ गर्नु पनि आधार चाहियो, एउटा आधार त दिनु पऱ्यो नि। तपाईँले कसैको लुट गर्नु पऱ्यो, कसैको मार गर्नु पऱ्यो, कसैको केही गर्नु पऱ्यो, त्यो संविधानभित्रै रहेको कुराहरूमा, संविधानभित्र रहेको कुरा आफ्नो त स्वतन्त्रता छ नि। गणतन्त्र अहिले चाहिँ बौद्धलाई आएर गणतन्त्र आएको कारणले हामीले पनि स्वतन्त्र, हामीले मौलिक अधिकार छैन, हामीले बोल्न नपाउने, हामीले भएको आफ्नै समस्या प्रकट गर्न नपाउने भने त्यो के को गणतन्त्र हो? त्यो के को गणतन्त्र? त्यही नीतिगत रूपबाट चाहिँ गणतन्त्र हलिनु पर्ने नि, अनि हलाउनु पर्ने। त्यो भएको हुनाले अहिले हाम्रो दुर्गा प्रसाईजीलाई मलाई जहाँसम्म लाग्छ त्यस्तो गर्दैन होला। त्यही कठन कथाई त्यस्तो समय निस्केर आयो भने मलाई जहाँसम्म लाग्छ नेपालभरिबाट नै उठ्छ, नेपाल आगो पनि बल्छ, नेपालभरिबाट जनता उठ्छ, 77 जिल्लाबाट उठ्छ।
ए नेपालभरि आगो बल्छ 77 जिल्लामा दुर्गाजीलाई।
हो, अहिले पनि तपाईँले हेर्नु भने ठाउँ ठाउँमा मसाल जुलुस भइरहेछ, ठाउँ ठाउँमा आन्दोलन भइरहेछ, ठाउँ ठाउँमा आवाज उठिरहेछ। या मिडियामै होस् या तपाईँको एउटा युट्युबरमा होस्, कुनै चाहिँ एउटा फेसबुकको मात्र होस्, तपाईँको अब तपाईँको हेर्नु 100मा 1 होला त्यो हामी भन्न सक्दैनौँ। 99% सपोर्ट छ उहाँलाई, उहाँको विचारलाई सपोर्ट छ। अहिले उहाँले अब हामीले भन्नासाथ सबै कुरो पल्टिने पनि होइन, भन्नासाथ सबै हुने पनि होइन, तर त्यो समयले सबै मिलाउँछ, सबैले मिलाउँछ, सबैले मिलाउँछ।
झिलको त लागिसक्यो नि त।
त्यो चाहिँ तपाईँको चाहिँ समयअनुसार त्यो अटोमेटिक नै हामीले केही गर्नु पर्दैन, त्यो तपाईँले हेर्दा हेर्दै गणतन्त्र गइसकेको हुन्छ।
भनेपछि दुर्गाजीले एउटा बारम्बार तपाईँहरूको साथ खोजिरहनु भएको थियो, अब यतिको साथ पाएपछि दुर्गाजीलाई पनि अलिकति ढुक्क चाहिँ भयो होला होइन?
हजुर,
साथीभाइ तपाईँहरू जस्तो साथीभाइ साथ सहयोग गर्ने मान्छे पाउनुभयो नि त उहाँले पनि।
मैले उहाँसँग अब 3-4 चोटि भेट गरेँ। विचार त हो नि, विचार त जो जहाँ पनि राख्न पाइन्छ। मैले तपाईँको उठाएको विचारमा हामी सहमत छौँ, तर यो बिचमा तुइने काम चाहिँ भएन, निरन्तरता यसलाई दिनुपर्छ। किन भन्दाखेरि तपाईँ जस्तो अब समयअनुकूल जन्मिन गाह्रो हुन्छ। किन भन्दा यति एउटा निष्पक्ष रूपबाट, चाहे जसरी भए निष्पक्ष रूपबाट बोल्ने मान्छे कम हुन्छ, अरूले हिसाब गरेर बोल्छ। कोही नेता त यस्ता छन् कि यताको कागज निकालेर यताको कागज कुन बोल्ने भने थाहा छैन। त्यस्तो नेता प्रधानमन्त्री भएको देशमा बस्नुपर्ने हामी, कुन बोले थाहा नभएको ठाउँमा बस्नुपर्ने जनता हामी, त्यसपछि पनि चाहिँ अरूको सहारा लिएर उठ्नुपर्ने नेताको बस्नु ठाउँमा पर्ने हामी, अनि हामी कसरी हाम्रो यो देश चाहिँ उपभोग लाग्ने ठाउँ हुन्छ?
त्यो भएको हुनाले उहाँले चाहिँ धेरै कुरोहरू उठाउनुहुन्छ, हामी उहाँलाई पनि सहयोग गर्छौँ, उहाँले पनि विचार दिनुहोला, त्यो विचारलाई हामी निरन्तरता दिएर अगाडि बढ्छौँ। यो गणतन्त्रको एउटा किनारा नलागेसम्म हामी यो आन्दोलन छोड्ने छैनौँ। ल यसलाई चाहिँ एउटा प्रत्येक हामी चाहिँ सकभर हामी प्रत्येक घर घरमा पुर्याउँछौँ, घर घर त मात्र होइन, आँगन आँगनमा पुर्याउँछौँ, व्यक्ति व्यक्तिको ठाउँमा पुर्याउँछ र व्यक्ति व्यक्तिको मनमा पुर्याउँछ,
घर घरमा पुग्छ यो आन्दोलन, तपाईँहरू पुर्याउनुहुन्छ, अन्तिममा हाम्रा दर्शकलाई नेपाल भाषामा, नेवारी भाषामा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
पुर्याउने होइन। नेवाःतय् चाहिँ संस्कार संस्कृति धायेगु चिज चाहिँ मतलब झीगु मदयावल, झीसं चाहिँ यक्व खँ नं लुमंक छ्वयाहल, व खँयात नं झीसं चाहिँ हने यंकेया लागि कन्हय् छकः फुक्कं चाहिँ कन्हय् चाहिँ छकः झायाः चाहिँ मतलब थ्व कार्यक्रमत सफल यानादिल धकाः धाल धाःसा झीसं चाहिँ झीगु छगू समस्या दउ समाधानया पाठ दइ। अकिया लागि चाहिँ मतलब छिकपिं छकः फुक्कं झायादी धकाः धायेगु खँ जिगु विनम्र अनुरोध या साथै चाहिँ कन्हय् झायाः चाहिँ कार्यक्रमत सफल यानादिसँ। थ्व हे चाहिँ जिगु मनय् लिसें चाहिँ छिकपिन्त अनुरोध का।
ल हुन्छ राजेन्द्र सर, अब समयको पनि कुरा आउँछ होइन, कुराकानीको क्रममा अब तपाईँसँग धेरै अनुभव पनि छ, पोलिटिकल एक्सपिरियन्स पनि छ, तपाईँ समाजसेवा पनि गर्नुभएको छ होइन। अब ठिकै छ, अब यो अभियानमा जुन इस्यु उठेको छ, अहिलेका शासन सत्तामा अहिले बस्ने, विगतमा बस्नेहरूले वास्तवमा जनताका लागि भन्दा पनि आफ्नै आसेपासे, आफन्त र आफ्नो लागि बाहेक धेरै सोचेनन् र परिवर्तन पनि उहाँहरूको चाहिँ राम्रै भएको छ फेरि समग्र हेर्दा देश र जनताको भन्दा पनि। अब तपाईँहरूले पनि साथ दिनुभएको छ दुर्गा प्रसाईजीलाई। अब हामी आशा गरौँ देश सुध्रोस्, देश र जनताको लागि भलो होस्। समय दिनुभयो, हाम्रा दर्शकलाई आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।